वाक्यका प्रकारहरू तीन प्रकारको हुन्छ, औपचारिक, अनौपचारिक र अर्को के हो भन्नु त?
ठाडो।
ठाडो भाषा, ठाडो हो, ठाडो भाषा भनेर हामीले अर्को लेखेको छौँ नि त।
फर्मल।
अनि हामीले औपचारिक बनिँदा सुन्निँदा पढिसक्यौँ। आज हामीले अर्को 2 नम्बरवाला अनौपचारिक, माथि टपको जो छ नि 2 नम्बरवाला अनौपचारिक पढ्ने हो है आज हामीले, 2 नम्बरवाला। अनि ल 2 नम्बरमा लेख्नुहोस् त, अनौपचारिक भनेर लेख्नुहोस् त, अनौपचारिक वाक्य भनेर, अनौपचारिक वाक्य, अनौपचारिक वाक्य भनेर लेख्नुहोस् त। नोफिममाल त उसले यसलाई पनि कोरियन भाषामा नोफिममाल नै भन्छ। नोफिममाल भनेको उच्च भाषा भनेर अस्ति भनेको छु मैले तपाईँलाई। कोरियन भाषामा यसलाई नोफिममाल नै भनेर भन्छ। भन्नुको मतलब यो अनौपचारिक भए तापनि यो चाहिँ शिष्ट भाषा नै हो। नोफिममाल, नोफिममाल शिष्ट भाषा नै हो है, यो शिष्ट भाषा नै हो। 2 नम्बर हो, अझ हामी यो पढ्नेवाला हो। ल ओके, अनौपचारिक। ल हेर्नुहोस्, अब हामीले सब, अब एउटा कुरा सुन्नुहोस् है, सबैभन्दा अस्ति कसले सोध्दै हुनुहुन्थ्यो त्यो यो तिनवटा मध्येमा सबैभन्दा राम्रो चाहिँ कुन हो, राम्रो कुनलाई मानिन्छ भनेर सोध्नु भएको थियो नि, त्यो 1 नम्बरवाला माथिको औपचारिकलाई सबसे राम्रो मानिन्छ, उसलाई चाहिँ त्यो शिष्ट भाषा या उच्च भाषा भनेर उसलाई मानिन्छ। अनि यो 2 नम्बरको पनि प्रयोग चाहिँ एकदमै हुन्छ, अफिसहरूमा पनि कोरियन मान्छेहरू पनि एकअर्कामा कुरा गर्दा धेरै युज गर्ने भनेको चाहिँ यो हो, धेरै युज गर्ने चाहिँ यो 2 नम्बरवाला हो। तर औपचारिक चाहिँ त्यो फर्स्टको बनिँदा सुम्निँदावाला गनिन्छ है। अब यो पनि ल लेख्नुहोस् त, आफूले आदर गर्नुपर्ने व्यक्तिसँग, आफूले आदर गर्नुपर्ने व्यक्तिसँग कुरा गर्दा बनिँदा सुम्निँदाको ठाउँमा बनिँदा र सुम्निँदा, बनिँदा सुम्निँदाको ठाउँमा अयो अनि स्ल्यास दिनुहोस्, आयो अनि फेरि स्ल्यास दिनुहोस्, य
यो
य
यो
य यो हो। यति कुरा युज हुन्छ। आयो, अयो, आयो र ययोको प्रयोग गरिन्छ, प्रयोगको को पनि प्रयोग गरिन्छ भनेर लेख्नुहोस् न, को पनि प्रयोग गरिन्छ भनेर लेख्नुहोस् न। ल अब हेर्नुहोस् है, यो पनि के हो, औपचारिक नै हो, यसलाई अनौपचारिक हो, तर यसलाई माथि हेर्नुहोस् है शिष्ट भाषा नै भनिन्छ है। नोफिमाल भनेको यहाँ माथि शिष्ट भाषा भनेर यसलाई बुझिन्छ। अनि अब यो कसरी बनाइन्छ हेर्नुहोस् ल। जस्तो यसको फर्मुला सब्जेक्ट प्लस साथ जहाँ पनि यही हो के, सब्जेक्ट अब्जेक्ट र भर्ब चाहिँ यो चाहिँ जहीँ पनि नियमै भइहाल्यो। सब्जेक्ट प्लस अब्जेक्ट अनि भिएसटी, भिएसटी भनेको त थाहा छ नि?
थाहा छ म्याम।
ओके हो, थाहा छ। अयो अर्थात् आयो अनि ययो, यो यसरी प्रयोग गरिन्छ। अब हेर्नुहोस् कसरी प्रयोग गरिन्छ भन्दाखेरि अब फेरि यहाँनिर पनि अर्को कुरा आउँछ। यो त सूत्र भयो है, यो सूत्र भयो। अनि भिएसटी को अन्त्यमा ल लेख्नुहोस्, भिएसटी को अन्त्यमा, भिएसटी को अन्त्यमा फाच्छिम लेख्नुहोस् है, भिएसटी को अन्त्यमा फाच्छिम वा, वा। यो भवेल लेटरको कुन अक्षर हो भन्नु त?
उ।
उ, अनि अर्को?
अर्को उ।
उ, उ र यो?
अ।
अ हो। यति तिनवटा आएमा भिएसटीको अन्तमा फाछिम वा फाछिम आएमा अर्थात् यो तिनवटा वर्ड आएमा चाहिँ यो स्वर आएमा, स्वर वर्ण आएमा, स्वर वर्ण आएमा भिएसटी प्लस अयो हुन्छ, अयो हुन्छ, अयोको प्रयोग हुन्छ अर्थात् अयो हुन्छ भनेर डाइरेक्ट लेखिदिनु भयो भने हुन्छ। ल कसरी हुन्छ? अब औपचारिक नै हो है, यो पनि औपचारिक चाहिँ औपचारिक नै हो। अब फर इक्जाम्पल हेरौँ, सेन्टेन्स बनाउने नियमहरू पढिरहेको छौँ हामीले। अब फर इक्जाम्पल हेर्नुहोस् है, छनुन भनेको के हो?
म।
अह।
म।
ओके, यो के हो?
सागुवा।
अह।
स्याउ।
सागुवा भनेको हेर्नुहोस् है।
स्याउ।
ओके, सागुवा भनेको स्याउ, एप्पल हामीले धेरैचोटि पढिसक्यौँ। यो मक्ता भन्ने भव यहाँ राम्रोसँग हेर्नुहोस् ल एकचोटि, यो मक्ता भन्ने भव हो। अब कुनै पनि भवमा कमल सर,
कसको इको आइरहेछ?
कमल सरले म्युट गरिदिनुहुन्छ।
हजुर।
इगो आइरहेछ है।
तपाईँको हल्ला आए जस्तो छ, हेर्नुहोस् है। मक्ता, अब हामीले कुनै पनि भवमा चाहिँ दा हटाएपछि बाँकी रह्यो भिएसटी, अनि भिएसटीमा चाहिँ भनेको मक प्लस अयो, अयो।
म गयो।
म गयो। यहाँ हेर्नुहोस् ल, यहाँ तपाईँले के हेर्नुभयो, फाचिम नहेरे पनि हुन्छ। तपाईँले अन्तिममा, यो अन्तिममा व्यञ्जन वर्णको यो गोलो लगाएको छु मैले, यहाँ हेर्नुहोस् है, यो व्यञ्जन वर्णको यो गोलो लगाएको, यो अन्तिममा कुनै पनि भवको दा हटाएपछि बाँकी रहेको चाहिँ भिएसटीमा अ आएको छ भने के हुन्छ? अयो हुन्छ। यो यहाँ माथि हेर्नुहोस् त, यो अ आएको छ भने भिएसटीमा सिधै अयो जोड्ने हो, अनि फेरि उ आएको छ भने पनि सिधै अ जोड्ने हो। अनि दुई टाइपको उ छ नि त, उ र उ हो, त्यो दुईटा आएमा के हुने, के जोड्ने? अयो जोड्ने। सजिलो छ।
म्याम।
हजुर।
त्यो मकको त्यो अ आएको त्यो आउँदा चाहिँ अयो हुन्छ?
हो, यहाँ हेर्नुहोस् है, यो अ मात्रै नभएर, यो अ मात्रै नभएर यो अ आए पनि अयो लाउने, उ आए पनि अयो लाउने, र अर्को उ आए पनि अयो लाउने, ती तिनटै आयो भने अयो लाउने। हेर्नुहोस् है, अरू इक्जाम्पल पनि हेरौँ। छनुन सागवरल म गयो। अब यो चाहिँ नि कस्तो हुन्छ? म प्लस अयोले म म गयो।
म गयो।
म गयो भनेको के हो?
खान्छु।
खान्छु। अघि मैले त्यो इसयो भने नि तपाईँलाई, इसयो भनेको के हो भनेर सोधेँ नि, तर मैले इसयो चाहिँ पढेकै थिएन, आज मात्रै पढ्छ क्या, अब बुझ्नुहुन्छ तपाईँले। यो अयो भन्ने चिज हामीले पढेकै थिएन, त्यही भएर तपाईँले अघि बुझ्नु भएन। ल, म गयो भनेको खान्छु, छनुन सागवारुल म गयो, म स्याउ खान्छु। यसरी अयो जोडेर आयो भने पनि शिष्ट भाषै जोडिन्छ। जहिले पनि अन्तिममा फुल स्टप दिनु नबिर्सिनुहोस्। अनि त्यसपछि छनुन सागवारल म गयो। अब रुल भनेको लाई भनेर अस्ति पढेको थाहै छ तपाईँहरूलाई, कहिलेकाहीँ मिठासको लागि पनि युज हुन्छ भन्ने पनि थाहा छ। त्यसो भएपछि नेपालीमा के भन्छु? म स्याउ खान्छु, खान्छु, म स्याउ खान्छु।
खान्छु।
यसरी अर्को अनौपचारिक वाक्यमा जहिले पनि अयो लाउने, अयो आयो ययो लाउने, अनि अन्तिममा चाहिँ अ छ भने हामीले के लायौँ? अयो नै लायौँ। अब अर्को पनि इक्जाम्पल हेर्नुहोस्। उमसिक भनेको के हो सुन थाहा छ तपाईँलाई?
खाना।
खाना हो। उमसिगुन छोम, छोम छक्ता। यो छक्ता भन्ने भव हो है, हेर्नु, यो छक्ता भनेको थोरै हुनु, सानो हुनु भन्ने हो नि, थोरै हुनु। छक्ता भनेको सानो हुनु, थोरै हुनु। अब थोरै, हेर्नुहोस् है, छक्तालाई भिएसटी हटाउने, अनि यहाँ पनि अ आएको छ नि त, अ आएपछि के हुन्छ?
के हुन्छ भन्नुहोस् त? अ आएपछि के लाउँछ हामीले? भिएसटी दा हटाएर के लाउँछ?
अयो।
अयो।
माजायो, अयो। उम्सिगुल छोम छगयो। छ अ यो उम्सिगुल छोम छगयो भनेको खाना। उम्सिक भनेको वर्ड मिनिङ तपाईँलाई मैले किन यति धेरै लेखाइदिइरहेको छु थाहा छ? वर्ड मिनिङ पनि सँगसँगै आउँछ भनेर धेरै उदाहरणहरू लेखाइदिइरहेको छु है तपाईँहरूलाई। खाना, छोम भनेको अलि, अलि, अलिकति या अलि भन्ने अर्थ हुन्छ। खाना अलि कति छ, अलिकति छ, छ गयो भनेको थोरै हुनु, अलिकति मात्र हुनु। खाना अलिकति छ, यसरी अ आयो, त्यही भएर अयो हुन्छ। अब अर्को पनि ऊ आउनेवाला हेरौँ, अर्को पनि सेन्टेन्स नै बनाऊँ। अस्ति तपाईँहरूलाई मैले वर्ड मिनिङ पठाइदिएको थिएँ।
छगयो।
यो छेगा भनेको के हो भन्नुहोस् त?
म चाहिँ
अँ।
अन्त मैले।
हो, मैले, हो मैले।
म।
छेगा सोनिम। अस्ति अब हान्थेको बारे पनि हामीले पढिसकेको हो कि होइन? मूल हेर्नुहोस् है, छेगा सोनिम हान्थे मूल मुरुल।
म त बिचमा चेक गरेँ।
मूल भनेको के हो? पानी होइन?
मूल।
अँ, मूल भनेको पानी।
मूल।
उल अनि छु, छुदा। अब यहाँ हेर्नुहोस् फेरि, छुदा भनेको चाहिँ नि भब हो। छुदा भनेको दिनु भन्ने भब हो। अनि त्यसपछि के आयो भन्नु त? यो चाहिँ भबको दा हटाउँदा बाँकी रहेको भिएससीमा कुन चाहिँ नि भवेल आयो भन्नुहोस् त?
छोयो।
अँ, होइन त, छोयो त हुन्छ, तर भवेल चाहिँ कुन आयो भन्नु न?
उ।
अँ, माजायो। यो भवेलमा अन्तिममा ऊ आयो र ऊ यहाँ माथि हामीले के लेखेछ हेर्नुहोस् त। ऊ आयो भने पनि, ऊ आयो भने यहाँ लेखेछ, ऊ आयो भने पनि हामीले के गर्छ? अयो जोड्छ नि त। हाम्रो नियम त्यस्तो छ नि त। त्यही भएर छुलाई भिएसटीलाई कटाएर प्लस छयो, छुयो। ल, यसको अर्थ के हुन्छ अब? सोन्निम भनेको पाहुना या छेगा भनेको मैले, सोन्निम भनेको पाहुना अर्थात् अतिथि या पाहुना, ग्राहक भन्ने शब्द बुझाउँदा पनि कोरियनहरूले सोन्निम भन्ने पनि प्रयोग गर्छ, तर एक्ज्याक्टली यसको चाहिँ पाहुना या अतिथि भन्ने हुन्छ। अब यसको नेपालीमा हेर्नुहोस्, छेगा मैले सोन्निम हान्थे भनेको पाहुना, पाहुनालाई पानी। मूल भनेको पानी है। तपाईँहरूले वर्ड मिनिङ पनि साह्रै ख्याल गर्नु पर्यो, ग्रामर सिक्दै सिक्दै यो सँगसँगै वर्ड मिनिङ सिक्नु पर्यो। त्यही भएर मैले धेरै इक्जाम्पलहरू लेखाइदिएर हो नि। मैले पाहुनालाई पानी दिन्छु, दिएँ अर्थात् दिन्छु। म पाहुनालाई पानी दिन्छु भने पनि हुन्छ। यो छेगा भन्ने वर्ड चाहिँ म भन्ने हुन्छ, म भन्ने अर्थ पनि लाग्छ, कहिले मैले भन्ने नि अर्थ लाग्छ। म या मैले दुइटैमा युज हुन्छ। अब अर्को ऊवाला पनि हामीले, अर्को ऊवाला आउने पनि हामीले इक्जाम्पल हेरौँ। दुईटा हेऱ्यो।
हान्छे भनेको के हो?
हजुर।
सुन्नु।
हान्छे भनेको?
लाई अस्ति हामीले धेरै अँ लाई
लाई।
लाई।
अँ अनि हान्थे सँग पनि कहिलेकाहीँ हुन्छ है। अस्ति हामीले पढेको छ नि त्यो, अझै त्यहाँ हेर्नुभयो भने भिडियो पनि छ। हान्थे भनेको सँग पनि हुन्छ कहिलेकाहीँ, लाई भन्ने पनि हुन्छ। तर फेरि हान्थे चाहिँ केमा युज गरिन्छ? उच्च भाषामा मात्रै युज गरिन्छ, आदर गर्नुपर्नेमा मात्रै युज गरिन्छ। नत्र यो हान्थेको छेउमा उल रुल, उल र रुल यो सब ए उल रुल यो एगे हान्थेको सबैको एउटै हो मिनिङ चाहिँ। तर एगे र हान्थे चाहिँ उच्च भाषामा प्रयोग गरिन्छ र उल र रुल चाहिँ सामान्य भाषामा, नर्मल भाषामा युज गरिन्छ। यो हान्थे चाहिँ उच्च भाषामा, अब सोन्निम भनेपछि त उच्च भाषा पाहुनाहरूलाई चाहिँ रेस्पेक्ट गरिन्छ नि त, त्यही भएर। अब अर्को ऊ आउनेवाला नि हेरौँ। लेख्नुहोस्, अम लेख्नुहोस् त। अम्मा, अम्मा भनेको के हो? मदर।
आमा।
आमा।
आमा। अम्मा गा आमा, अनि गा भनेको मिठासको लागि आयो। अम्मा गा अनि फुल, फुरुल, अम्मागा फुरुल, अब हेर्नुहोस् ल, यो कुदा भन्ने भबबाट यस्तो कुदा, कुदा भनेको अफ गर्नु हो, बन्द गर्नु हो। कुदा भनेको अफ गर्नु या बन्द गर्नु हुन्छ। अब कुदा भबलाई चाहिँ दा हटाएपछि, भबको दा हटाएपछि भिएसटी रह्यो, कु रह्यो। अनि उ आयो भने पनि के जोड्ने भनेको छ हामीले?
अयो।
उ भने अयो।
अयो। ओके, हामी अयोको त पढिरहेछौँ, त्यही भएर अयो सिधै जोड्ने कुरा भइहाल्यो। त्यसपछि चाहिँ नि कयो, उ हटाएर कयो, उ हटाएर कयो।
ए।
कयो भनेको बन्द गर्छ, अफ गरेर गर्नुहुन्छ कयो। हेर्नुहोस् है, यहाँ उ आयो नि त, यो कुदा भन्ने भबमा उ आएको हुनाले भिएसटीमा चाहिँ नि उ आयो भने पनि अ जोड्ने भएकोले कुदालाई कयो भयो। अब यसलाई नेपालीमा अम्मा भनेको आमा, आमा, गा भनेको ले, इ र गा भनेको ले भनेर पढेको थियौँ हामीले। इ र गा भनेको ले, अम्मा गा, आमाले, फुल, फुल भनेको बत्ती, वर्ड मिनिङ याद गर्नुहोस् है, बत्ती, उल भनेको लाई हुन्छ बत्ती, कुदा भनेको कुदाबाट चाहिँ नि कयो भयो भने के हुन्छ भन्दा अम्मा, आमाले बत्ती निभाउँछिन्, निभाउँछिन्, निभाउँछिन्।
आमाले।
यहाँ अस्ति हामीले कयो भनेको निभाउँछिन् हुन्छ है, कुदा भनेको चाहिँ निभाउनु हो। अस्ति हामीले भनेको थियौँ नि, बनिँदा सुन्निँदा आए पनि निभाउँछ, निभाउँछन्, निभाउँछे सबै हुन्छ भनेको थियो। त्यस्तै यहाँ पनि यो कयो भन्ने आएको छ। अब यहाँनिर म भएको थियो भने निभाउँछु हुन्थ्यो कयोको अर्थ, अनि उनले, उनीले भयो भने निभाउँछिन् भयो, उसले भयो भने निभाउँछ भयो, सबै अर्थ एउटै कयो भन्ने नेपाली व्याकरणमा जस्तो हुँदैन। यो कयो भन्यो भने यहाँनिर को छ चाहिँ नि, कर्ता को छ, व्यक्ति को छ, त्यो अनुसार हेरेर सबैको अर्थ दिन्छ। निभाउँछिन् भने नि निभाउँछन्, निभाउँछ, निभाउँछु सबै हुन्छ। त्यही भएर अम्मागा फुल कयो, अब आमाले बत्ती निभाउँछिन्। यसरी निभाउनु हुन्छ हुँदैन नि, किनभने यो चाहिँ अनौपचारिक हो नि त, त्यही भएर। अर्को भिएसटीको अन्त्यमा, भिएसटीको अन्त्यमा आ र ओ, आ र ओ स्वर आएमा, आ र ओ स्वर आएमा भिएसटी प्लस आयो, आयो, भिएसटी प्लस आयोको प्रयोग गरिन्छ। लेख्नुहोस् त, भिएसटी प्लस आयोको प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। ल, आ र ओ आयो भने भिएसटीको अन्त्यमा आ र ओ आयो भने सिधै दा हटाउने, दा हटाएर आयो राखिदिने। धेरै सजिलो छ, हेर्नुहोस् है। फर इक्जाम्पल यो के हो, के हो त्यो भन्नुहोस् त।
छेगा।
छेगा।
अह, छेगा।
छेगा छिङ्गुरुल।
अनि यता पढ्नुहोस्। अह, अब हेर्नुहोस् है, यहाँनिर मान्नादा भन्ने भयो, मान्नादा, मान्नादा, यो मान्नादा भन्ने भब हो। मान्नादा भनेको चाहिँ के हो भन्नुहोस् त?
भेट्नु।
मान्नादा भनेको भेट्नु। अब भिएसटीमा रहेको दालाई हटाउँदा बाँकी रहेको के रह्यो? मान्ना। आ आयो कि आएन? भिएसटीलाई हटाइसक्दा आ आयो कि आएन? आयो नि।
आयो। आयो।
हो, त्यही भएर आ आएको हुनाले गर्दा आयो भयो, आयो भयो। आयो थपेपछि के हुन्छ? छेगा छिङ्गुरल साथीलाई मान्ना यो, छेगा छिङ्गुरल मान्नायो। मान्नायो भनेको भेट्छु, भेट्छन्, भेट्छन् सबै हुन्छ। मान्नादा भनेको भेट्नु। अब यसरी सिधै यो चाहिँ नि आ आएको हुनाले आयो हामीले जोड्यो। अब छेगा भनेको मैले भन्दा नि हुन्छ, म भन्दा नि हुन्छ। म साथीलाई भेट्छु भन्ने नि भयो। म छिङ्गुरल भनेको साथीलाई, म साथीलाई भेट्छु। म साथीलाई भेट्छु। यसरी हुन्छ। अर्को पनि एउटा आ आउने हेरौँ न, आ आउने। छनु, अब हेर्नुहोस् है, छनुन भनेको के हो?
म।
10:30। सी भनेको बजी हो भनेर तपाईँलाई थाहा, अस्ति मैले भनेको थिएँ। ए भनेकोमा यति बजेमा भनेको यति बजे भन्नु खोजेको, त्यही भएर बाह्र सी ए 12 बजे, के अरे 10:30 बजे न छनुन 10:30 बजे सुत्छु। अब यसलाई कसरी भन्ने? यो 10:30लाई कोरियनमा कसरी भन्ने लु भन्नुहोस् त। अब को चाहिँ ट्यालेन्ट हुनुहुन्छ लु भन्नुहोस् त। अस्ति हामीले पढेको थियौँ नि युजमा, सिनो कोरियन र ओरिजिनल कोरियनको प्रयोगमा हामीले बजी भन्दा के को प्रयोग गर्ने अनि मिनेट भन्दा के को प्रयोग गर्ने भनेर भनेको थियो, भन्नुहोस् त।
सिप्सी सरुन सरुन बुन।
아니에요. 안 맞아요. 우리 हामीले कसरी पढेको थियो भन्दाखेरि बिर्सिहाल्नु भएछ नि त। अनि यो बजी भन्दा अगाडिको घन्टा भन्दा चाहिँ हानादुल युज गर्ने, बुझ्नुभयो? घन्टा भन्दा चाहिँ हानादुल युज गर्ने, अनि मिनेट र सेकेन्ड भन्दा चाहिँ इलिसाम्सा युज गर्ने भनेको थियो नि त।
अँ, अँ,
हो, अब भन्नुहोस्।
यल्सी सरुन बुन।
अनि हानादुलबाट सरुन हुँदैन नि, इलिसाम्साबाट पो हुन्छ सरुन भनेको 30 हो भनेर।
यल्सी सी, यल्सी सरुन
안 맞아요. 아니에요.
बुन।
아니에요. 안 맞아요. के हुँदो रहेछ यहाँ लेखेको छु हेर्नु त।
यल्सी सामसिक बुन। फेरि भन्नु चाहिँ यता भन्नु चाहिँ फेरि भन्नु चाहिँ ओरिजिनलै भनेको।
सबैजना बोल्नुहोस् न, मिल्छ भने म्युट गरेर घरिघरि सबैजना भन्नाले एकैचोटि गुडुनु बोल्यो भने नि फेरि तपाईँ भिडियो रेकर्डिङमा डिस्टर्ब हुन्छ। सबैजना बोल्नु, जो जो बोल्नुहुन्छ अनि तपाईँहरूलाई धेरै प्र्याक्टिस हुन्छ बोल्ने। जो चाहिँ नै बोल्छ चामल पनि बिक्छ भन्ने छ नि, पिठो पनि बिक्छ भन्ने जस्तै धेरै बोल्नु हुनेले अलिक धेरै बोल्न सक्नुहुन्छ है मेरो विचारमा।
यल्सी सामसिक।
म पनि धेरै बोल्थेँ क्लासमा, धेरै सोधेको सोधेकै गर्थेँ टिचरलाई। यसरी छनुन यल्सी सामसी बुन हे छायो। अनि सिए छायो। तपाईँहरूले मलाई एउटा कुरा किन नबताउनु भएको यहाँनिर?
चुच्चो नेपालीमा भइरहेछ म्याम।
अनि त्यो भन्नु पर्दैन तपाईँहरूले, हेर्नु न छायो लेख्नुहोस्। अनि म पनि अहिले हेर्दैछु।
अहिले पो म त हेर्दा।
10:30 बजे सुत्छु, 10:30 बजे सुत्छु। ल यसरी यहाँ आ आएको हुनाले के भयो, युज गर्यौँ हामीले, आएकै युज गर्यौँ। अब अर्को हेरौँ है, ओवाला हेरौँ। अब यो भनेको उरी भनेको हामी भनेको, उरी भनेको हामी, गा भनेको मिठासको लागि आयो। गा भनेको कहिलेकाहीँ ले पनि अर्थ हुन्छ, तर कहिलेकाहीँ मिठासको लागि पनि चाहिँ युज गरिन्छ। त्यही भएर उरी गा भनेको हामी। यो के हो भन्नुहोस् त?
यङहा।
अह, यङहारुल।
यङहारुल।
अँ, यङहारुल, यङहा भनेको के हो?
यङहारुल।
यङहा भनेको फिल्म हो, फिल्म, मुभी।
अँ,
यङहारुल, रुल भनेको लाई भने पनि पो मिठासको लागि लागु भयो। अब हेर्नुहोस् है, ओवाला भव हेर्दैछौँ हामीले। यो फोदा, फोदा भनेको हेर्नु, अस्ति हामीले सायद पढेको छ यो धेरैचोटि। फोदा भनेको हेर्नु, अनि भेस्टीमा चाहिँ नि यो चाहिँ हटेपछि फो रह्यो। अब ओ आयो भने पनि के हुन्छ भनेको छ हामीले, आ आउँछ भनेको छ नि त, हो कि होइन?
हो।
बस आयो, आयो जोडेपछि के हुन्छ? यसरी चाहिँ नि यो फोमा आयो जोड्दाखेरि फुआयो, फुआयो, फुआयो हुन्छ। फुआयो, हेर्नुहोस् त, फुआयो भनेको हेर्छु, हे उरी भनेपछि हामी भयो, हामीले गर्दा हामी आएपछि फुआयोको अर्थ के हुन्छ?
हामी फिल्म हेर्छौँ।
या माजायो। फेरि यो या भन्छु नि मैले घरिघरि, यो चाहिँ मेरो इङ्ग्लिस एउटा कुरा ख्याल गर्नुहोस् है तपाईँहरूले, यो म घरिघरि या भन्छु, यो इङ्ग्लिसबाट चाहिँ वाइइएएच या भनेको यस, यस भनेको हो नि त। तर कोरिया भाषामा चाहिँ या भनेको फेरि नराम्रो, नराम्रो भन्दा पनि एकदम अनशिष्ट भाषा के, एकदम होच्याएर भनेको या सानो अलिक रिसाएको बेला या नराम्रो तरिकाले बोलेको बेला या भनेर भन्छ। त्यो उनीहरूलाई या भन्यो भने उनीहरूले राम्रो मान्दैन है। फेरि कोरियनहरूको छेउमा चाहिँ या भनेको चाहिँ उनीहरूले एकदम नराम्रो अनि रेस्पेक्ट नगरेको भाषा बुझिन्छ या भनेको चाहिँ। फेरि कोरियनहरूमा चाहिँ त्यस्तो हो है, रिसाउँदाहरू युज गर्छ कि उनीहरू या भने जस्तो झर्कोहरू लाग्दा हुन्छ, अर्थात् रिसाएको बेला ओए भनेर यस्तो रिसाएर कहिलेकाहीँ भनिन्छ नि हो त्यसो, जस्तो ओए भनेर रिसाएर भन्दा या भनेर उनीहरूले चाहिँ यसरी भन्छ कि कोरियनहरूको युज चाहिँ त्यसो गर्छ। त्यही भएर म कहिलेकाहीँ या भनिरहन्छु, तर यो इङ्ग्लिस पनि अलिअलि बोल्ने बानी छ मेरो, त्यही भएर घरिघरि या आइहाल्छ। तपाईँहरूले कोरियन बोल्दा चाहिँ या चाहिँ नलाउनुहोस् है।
यो जस्तो यो फर्मल र इन्फर्मलमा जस्तो हिजो हामीले फर्मल पढ्यौँ नि, हिजो जस्तो सुम्निदा पढ्यौँ होइन, आज अयो पढ्दैछौँ। यो सुम्निदा र अयोमा के डिफरेन्ट हुन्छ म्याम
सेम हो, अर्थ केही फरक छैन, केही फरक छैन, सेम मिनिङ हो।
बोल्दाखेरि?
त्यो चाहिँ अलिक उच्च भाषा। त्यसो भने यस्तो हो, यस्तो यहाँ एउटा हेरेँ हेर्नुहोस् त, यहाँनिर फुवायोको छेउमा, फुवायोको ठाउँमा फोम्निदा त हामीले युज गरेको नि होइन हिजो। फुवायोको छेउमा फोम्निदा, हामीले बनिदा सुम्निदा लायो भने फुवायोलाई फोम्निदा हुन्छ नि त। त्यसो भने यसो भन्नुहोस् त, फुवायो भनेको, फुवायोको अर्थ यदि हेर्छु हुन्छ भने फोम्निदाको अर्थ हेर्नुहुन्छ।
हजुर।
यति बुझ्नु न त ल, केही फरकै छैन। तपाईँ भनेर युज गर्दाखेरि हेर्नुहुन्छ भने यस्तो भयो, अलिक शिष्ट भयो नि त, शिष्ट भाषा भयो। तर फेरि यो आयो अयो पनि शिष्ट नै भाषा हो, फेरि उच्चै भाषा हो हुन चाहिँ। तर यो ज्यादा युज पनि यही ज्यादा आयो अयोवाला ज्यादा युज पनि हुन्छ, तर धेरै शिष्ट भाषा चाहिँ बनिदा सुम्निदा हो क्या, त्यति हो फरक। तर दुइटैलाई शिष्ट मानिन्छ, दुइटै या धेरै युज पनि हुन्छ। अनि तपाईँहरू आफू बोल्नको लागि सिक्नु चाहिँ बनिदा सुम्निदा सिक्नुहोस् बोल्नको लागि चाहिँ, किनभने त्यो धेरै रेस्पेक्टेड भाषा हो। अनि तपाईँले बनिदा सुम्निदा लाएर बोल्नुभयो भने उसले एकदम राम्रो मान्छ। तपाईँले बोल्नलाई सिक्दा चाहिँ बनिदा सुम्निदाबाट बोल्न सिक्नुहोस्, तर बुझ्न चाहिँ फेरि आयो आयो पनि बुझ्नुपर्छ धेरै नै। अब इक्जामहरूतिर लिसनिङ रिडिङहरूतिर त सुम्निदा बनिदा नै प्राय आउँछ, तर अब तपाईँ कोरिया जानुभयो भने चाहिँ तपाईँले त्योभन्दा यो आयो आयो धेरै प्रयोग भएको देख्नुहुन्छ। अझ त्योभन्दा ठाडो भाषा पनि युज हुन्छ, एकछिनमा हामी पढ्छौँ ठाडो भाषा पनि। ल यसरी।
Okay ma'am.
Okay, ल हाम्रो ब्रेक टाइम भयो। अपवाद भनेर लेख्नुहोस् त, यो अपवाद चाहिँ साह्रै ख्याल गर्नुपर्छ तपाईँले। अपवादको रूपमा अपवादको नियमहरू पनि धेरै छ कोरियनमा, हामीले पढ्नुपर्छ पछि। अपवाद भनेर यसो लेख्नुहोस्। अपवादको रूपमा के हुन्छ भन्दाखेरि हादा, हादा भनेको भव गर्नु भन्ने हो नि त, हादा भनेको गर्नु भन्ने भव हो। अब आ आएपछि त खासमा त हायो हुनुपर्ने हो, तर हादा क्रियामा आयो नभएर हेयो, हेयो, हादा चाहिँ नि होइन कि हेयोको प्रयोग गर्नुपर्दछ, गर्नु पर्दछ। यो चाहिँ साह्रै तपाईँले याद गर्नु पर्यो। अरू नियमहरू भन्दा फरक आयो भने त्यसलाई अपवाद भनिन्छ नि त। त्यही भएर हादाको खासमा त आ आएको हुनाले हायो हुनुपर्ने, तर हायो भन्यो भने मिस्टेक भयो। हादाको जहिले हेयो, हेयो भनेको के हो? जस्तो हादा भनेको गर्नु, हादा भनेको गर्नु, अनि हेयो भयो भने के हुन्छ? यही त हो नि, अस्ति हामीले माथि जे जे पढेको थियो त्यस्तै बनिदा सुम्निदा जस्तै हो क्या यो पनि।
गर्छ, गर्छन्, गर्छिन्, जे जे छ सबै हुन्छ यहाँनिर। ल, जे जे छ बाँकी गर्छिन्, गर्नुहुन्छ, सबै सबै। ल, यति यसरी आउँछ। अनि जस्तो इक्जाम्पलको लागि हेरौँ न त, त्यसो भए तपाईँहरूलाई इक्जाम्पल दिएर मात्रै बुझ्नुहुन्छ जस्तो लाग्यो। छनुन, छनुन म चाहिँ या म खागु भनेको अस्ति पढेको हामीले इक्जाममा आएको थियो हो अस्ति। खागु खोङजाङ, खङजाङ ए स। अब हेर्नुहोस्, इल हादा, इल हादा भनेको काम गर्नु भन्ने भयो है। इल हादा भन्ने काम गर्नु भयो हो। अब यसलाई त्यसो भने हादाको चाहिँ नि हायो नभएर सिधै के हुन्छ? इर हे यो, हादाको हे यो भनेको छनुन भनेको चाहिँ म, खागु भनेको फर्निचर, फर्निचर, म फर्निचर, खोङजाङ भनेको कम्पनी, कम्पनीमा, कम्पनीमा काम। इरे इलादा भनेको काम गर्नु भएको हो। अनि इरेयो भन्यो भने काम गर्छु, म फर्निचर कम्पनीमा काम गर्छु। यो खोङजाङ भनेको कम्पनी हो। अर्को सेम होइसा भनेको पनि कम्पनी हो है। होइसा, होइसा, होइसा भनेको पनि। र यो वर्ड मिनिङ तपाईँलाई यति दुःख गरेर मैले लेखाएको छु, पछि मैले फेरि सोद्धा जान्नु भएन भने अनि हुँदैन नि। होइसा या खोङजाङ दुइटै भनेको एउटै मिनिङ हो, कम्पनी। ल यसरी भयो। अपवादको रूपमा अपवादहरू हामीले धेरै पढ्छ, यो त लगभग फर्स्ट अपवाद हुनसक्छ। अपवादको नियमहरू धेरै छ है। हामीले हादाको हेयो हुन्छ भन्ने अपवाद। अब अर्कोमा जाउँ। भिएसटीको अन्त्यमा, भिएसटीको अन्त्यमा यो कुन भवेल लेटर हो भन्नुहोस् त?
ई।
मा चाहिँ यो ई हो नि त, ई। ई स्वर भएमा अर्थात् आएमा, आएमा भिएसटी प्लस। यो कति सजिलो छ हेर्नु न, यो ईलाई दुईटा खुट्टा मात्रै तानिदिनु सकिगयो। भिएसटीको अन्तिममा ई आयो भने यो ईलाई दुईटा खुट्टा तानिदिनुहोस्, य हुन्छ, य यो हुन्छ भनेर लेख्नुहोस् त।
य।
अनि हुन्छ। भिएसटीको अन्त्यमा चाहिँ अघि जस्तै माथि हामीले पढिरहेको थियौँ नि त्यही हो। ई आयो भने अब जस्तो फर इक्जाम्पल हेर्नुहोस् है,
अन्त्यमा प्लस
छनुन भनेको म, यो चाहिँ मेरो आफ्नो कुरा गर्छु ल, मेरो आफ्नो कुरा गर्छु है। हाङ्गु ग, हाङ्गु ग भनेको पनि, यो ग भनेको पनि भाषा हो। अब अर्को हाङ्गुक माल भनेको, माल भनेको पनि भाषा हो, ग भनेको पनि भाषा हो है। मैले अस्तितिर हाङ्गुक माल थेवायो भनेर लेखाउँथेँ नि अस्तितिर चाहिँ। अब त्यो चाहिँ अलिक त्यो सुरुमा भयो। अब तपाईँहरू अलिक माथि एडभान्सतिर पुग्दै हुनुहुन्छ, त्यही भएर अब तपाईँले हाङ्गु ग अ आयो भने पनि भाषा हो भने, किनभने अन भनेको भाषा हो क्या, अन भनेको भाषा हो क्या, त्यही भएर अन भन्ने भाषाबाट अ आएर हाङ्गुग भनेको कोरियन भाषा। छनुन हाङ्गुगरुल, रुल भनेको लाई, अनि खारुछि, खारुछिदा भनेको खारु सिकाउनु हो।
सिकाउनु।
खारुछिदा भनेको सिकाउनु हो। अब दा हटायो, दा हटाएपछि भिएसटीमा के रह्यो? खारुछि रह्यो नि त। अब यस्तो छ, खा रु
ए प्लस य।
खारु छि, अब छलाई खुट्टा तानिदिनुहोस् न, खारु छयो। ए ई आयो भने चाहिँ ययो, ययो बनाउने भनेको छ क्या। ई आयो भने चाहिँ ययो बनाउने भनेको छ। अनि त्यही भएपछि यो जोडेर के हुन्छ? खारु छिदालाई दा हटाएपछि खारु छयो भनेको म कोरियन भाषा, यो चाहिँ मेरो आफ्नो कुरा है, म कोरियन भाषा सिकाउँछु, कोरियन भाषा सिकाउँछु।
खारुछिदा भनेको सिकाउनु भन्ने भब रहेछ। त्यो पनि तपाईँले बुझ्नु पर्यो। लेख्नुहोस् त छिङ्गु, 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 छिङ्गु हान्थे, हान्थे, छिङ्गु हान्थे, थोनुल, थोन भनेको पैसा, उल भनेको लाई भने पनि भयो, मिठासको लागि पनि युज हुन्छ कहिलेकाहीँ, त्यही भएर छिङ्गु हान्थे साथीसँग थोनुल फिल्लयो, थोनुल फिल्लयो, फिल्लयो, फिल्लिदाको यी आएको भएर यो फिल्लयो भनेको फिल्लिदा भन्ने भव हो है।
ओके। छिङ्गो।
यो चाहिँ कसरी बनेको भन्दाखेरि यो चाहिँ फिल्लिदा, फिल्लिदा भन्ने भवबाट आयो, दा हटाएपछि अनि फिल, अनि यो ल आएर चाहिँ यो यीलाई दुईटा खुट्टा तानेर य बनाइदिनुहोस्, फिल्लयो, सकियो। चनुन थोनुल छिङ्गु हान्थे थोनुल फिल्ल भनेको छिङ्गु हान्थे भनेको साथीसँग, छिङ्गु भनेको साथी हो भनेर त हामीले धेरैचोटि पढ्यौँ। हान्थे भनेको लाई अर्थात् सँग, साथीलाई, अर्थात् बाट पनि हुन्छ। हान्थे भनेको साथीबाट, थोन भनेको पैसा हो नि, त्यही भएर छिङ्गु हान्थे थोनुल पैसा। फिल्लिदा भनेको सापट माग्नु। यो फिल्लिदा भन्ने भव तपाईँहरूले भव पनि सिक्नुहोस् है। यो फिल्लिदा भनेको भवको अर्थ के हो भन्दाखेरि सापट लिनु, सापट लिन्छु, म साथीसँग पैसा सापट लिन्छु। यहाँ के भयो त, यी आयो, भिएसटीको अन्तिममा यी आयो, यीलाई दुइटै हामीले चाहिँ खुट्टा मात्रै तानेर य बनाइदिने, फिल्लयो, यसरी हुन्छ है त। अब अझै जाउँ, यस्तो त धेरै पढ्नु छ हामीले, तपाईँलाई सुरुमा हल्का बोर पनि लाग्न सक्छ, तर बुकमा छिरेपछि चाहिँ रमाइलो हुन्छ है हामीलाई। अब नकारात्मक वाक्य पनि बनाउन सिकौँ न त हामीले, अनौपचारिक नकारात्मक। अहिले हामीले अनौपचारिक पढिरहेको छौँ नि त। अनौपचारिक नकारात्मक वाक्य, नकारात्मक, अनौपचारिक नकारात्मक वाक्य, अनौपचारिक नकारात्मक वाक्य कसरी बनाउने त? हिजो हामीले औपचारिक नकारात्मक पनि बनाउन सिक्यौँ नि त, त्यसरी नै हो। अनौपचारिक नकारात्मक वाक्य कसरी बनाउने भन्दाखेरि अब यसको पनि फर्मुला छ, हेर्नुहोस्। अब फर्मुला सब्जेक्ट प्लस, सब्जेक्ट पछि जहिले अब्जेक्ट आउँछ है, subject plus object plus an plus VST plus त्यही अयो, अघि माथिकै अयो आयो ययो, अयो आयो अनि ययो। अनौपचारिक भनेको जम्मा यति हो क्या, आ अयो आयो र ययो अनौपचारिक, औपचारिक बनिँदा सुन्निँदा हो, अनि अनौपचारिक अयो आयो ययो यति हो। ल अब हामीले अनौपचारिक कसरी बनाउने हेर्नुहोस् है। जस्तो यो चाहिँ अनौपचारिक भनेको हिजो पनि हामीले पढ्यौँ नि त, खान्छुको खाँदिनँ, गर्छुको गर्दिनँ, नकारात्मक वाक्य क्या, नेगेटिभ वर्ड। दुईटा छ फर्मुला, अर्को तरिकाले पनि बनाउन सकिन्छ। जुनै पनि कहिलेकाहीँ त अब तपाईँको बुकमा त जुनै पनि लेखिदिएको हुनसक्छ नि त, त्यही भएर एउटा मात्रै छैन, यो तरिका धेरै छ। त्यही भएर हामीले भिएसटी प्लस जी आन, जी जी आन्था हिजो पनि आएको थियो नि होइन, जी आन, यो फाछिम ह राख्नुहोस्, जी आना यो भन्ने भन्छ, जी आना यो, जी आना, हिजो पनि जी आना यो आएको थियो, आज पनि जी आना यो। ल जी आना यो दुईटा सूत्र यसरी बनाइन्छ है, नेगेटिभ नकारात्मक बनाउँदा। अब इक्जाम्पल हेरेर मात्रै बुझिन्छ हामीले। जस्तै फर इक्जाम्पल हेर्नुहोस् है, इक्जाम्पलको लागि हेर्नुहोस्। छेगा भनेको म अर्थात् मैले, अनि सिन मुन, सिनमुन, सिनमुन भनेको पत्रिका हो है। यो नयाँ मिनिङ आयो कि क्या हो? सिनमुन, उल भनेको लाई, सिनमुन, सिनमुन उल। अब इल गयो भनेको पढ्छु हो, इल गयो भनेको पढ्छु। अब पढ्दिनँ भन्नको लागि चाहिँ इलको अगाडि, भिएसटीको अगाडि आन लाउनु भनेको छ यहाँ माथि हेर्नु त। पढ्छु भन्दा चाहिँ हामीले भिएसटीमा सिधै अयो लाउने, तर पढ्दिनँ भन्दा चाहिँ त्यही अयो लाउने तर आन लगाउने अगाडि। आन आयो भने नकारात्मक वाक्य भन्ने बुझाउँछ। त्यही भएर छेगा सिनमुल आन, आन। अब इक्ता भनेको भब, इक्ता भन्ने भब भनेको पढ्नु हो नि त। उसको फाचिम चाहिँ दुईटा आएको हुन्छ, ल र ग आएको हुन्छ। अनि यो इक्ता भन्ने भबबाट त्यही भएर इ आन इल गयो, आन इल गयो। हेर्नुहोस् है, छेगा भनेको म, यसलाई आन इल गएको सट्टामा यसरी पनि बनाउन सकिन्छ। यो दोस्रोवाला क्या भिएसटी प्लस जी आन आयो भन्नेवाला पनि बनाउन सकिन्छ। जस्तै इक्ता भन्ने भबबाट इल गि इक्जी आन, आन अनि फाचिम ह आनायो। ल हेर्नुहोस् है, इक्ता, इक्ता भनेको भब हो अनि इक्ता भनेको पढ्नु हो। यहाँ तपाईँलाई इक्ता, इक्ता भन्ने भब हो यो। इक्ता भनेको पढ्नु, अस्ति हामीले इक्जाममा आएको जस्तो लाग्यो त। इक्ता भनेको पढ्नु हो। अनि त्यसपछि अब नेगेटिभ बनाउँदा हामीले कसरी बनाउने? छेगा सिनमुनुल म पत्रिका आनिल गयो पढ्दिनँ। अनि आनिल गयो भने नि पढ्दिनँ अर्थ लाग्छ। अनि इक्जी आनायो भने पनि यो फाछिम दुईटा ल र ग आएको छ, तर चाहिँ लको चाहिँ उच्चारण नभएर इक्जी आनायो हुन्छ। त्यही भएर यो तपाईँलाई यहाँ ब्राकेटमा इक्जी आनायो, इक्जी आनायो। प्रोनाउन्स आउँदैन भने तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ। छेगा सिनमुनुल भनेको म, सिनमुन भनेको पत्रिका, म पत्रिका पढ्दिनँ, पढ्दिनँ। ल तपाईँले अब यो आनिल गयो भने पनि अनि इच्ची आनायो भनेर आयो भने पनि तपाईँले एउटै अर्थ बुझ्नु पर्यो। म पत्रिका पढ्दिनँ भनेको नेगेटिभ वाक्य जुनै भबमा पनि आन र जी आन्था आयो भने, जी आनायो आयो भने नेगेटिभ रहेछ है भनेर बुझ्नु पर्यो। अर्को पनि हेरौँ एउटा। एउटा विदेशीहरूको नाम भनौँ न, यो थुवान भनेको भियतनामीहरूको नाम हो, पछि किताबमा पढ्नुपर्छ तपाईँले। थुवान, थुवानी, थुवान भनेको नाम हो, यी भनेको मिठासको लागि लगाएको भयो, अर्थात् ले भन्ने पनि अर्थ हुन्छ यसको। थुवानी, थुवान भनेको नाम हो है, वर्ड मिनिङ छैन यसको। इरुल, इल, इरुल भनेको काम, उल भनेको लाई, कामलाई भन्दा नि भयो। आन्हेयो, आन हे यो, आन्हेयो, आन्हेयो। हेर्नुहोस् है, आन्हेयो, थुवानी इरुल आन्हेयो भनेको थुवान भनेको त नाम भइहाल्यो यस्तो थुआन। अनि यी भनेको ले भनेको थिएँ नि अस्ति मैले, काहीँ चाहिँ ले भन्ने अर्थ हुन्छ, काहीँ चाहिँ फेरि केही पनि अर्थै लाग्दैन। त्यही भएर थुवानले इल भनेको काम है, काम। थुवानले कामलाई गर्दैन भन्नु र थुवानले काम गर्दैन भन्नु एउटै हो नि त, उल भनेको लाई पनि हो नि त। त्यही भएर थुवानले काम गर्दैन, गर्दैन। बुझ्नु चाहिँ हुँदैछ कि छैन हेर्नुहोस् है यहाँनिर। हादा भनेको भब, हादा भनेको गर्नु हो नि त। अनि हादाको जहिले पनि के हुन्छ, अघि हामीले हेयो, हादाको जहिले पनि हेयो हुन्छ नि त।
हादाको हेयो हुन्छ। त्यही भएर अब अगाडि आन आयो भने नेगेटिभ भइहाल्यो क्या, नेगेटिभ भइहाल्यो। गर्छु हेयो भन्यो भने गर्छु, आन हेयो गर्दिनँ, यसरी गर्छु गर्दिनँ या गर्दैन, यसरी नेगेटिभ बनाउनलाई कुनै पनि वाक्यको अगाडि तपाईँले जी आन्था देख्नु, जी आनायो अनि त्यसपछि आन देख्नुभयो भने यसको अर्थ नेगेटिभ रहेछ भनेर तपाईँले पढिहाल्नु पर्यो। अब त्यो इक्जामहरूमा नि पछि आउन थाल्छ बिस्तारै, यसरी हुन्छ, थुवानले काम गर्दैन। अनि त्यसपछि थोरै हेरौँ। अब फेरि अर्को याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो इत्ता र अप्ता भवको चाहिँ जहिले के हुन्छ भन्दाखेरि हिजो हामीले इत्ता भवबाट आएको इसयो छ नि, इसयो भनेको के हो भन्नु त? इसयो भनेको छ भन्ने भव हुन्छ नि त।
हुन्छ।
अब इसयो भन्ने भवलाई चाहिँ यो चाहिँ माथिको रुल लाग्दैन क्या, यो माथिको जी आनायो अनि आन इसयो हुँदैन। ल तपाईँलाई अझै इसयोको जहिले पनि के हुन्छ भन्नुहोस् त? हिजो पनि पढेको छौँ हामीले इसयोको इसुम्निदाको अपसुम्निदा भए जस्तै इसयोको के हुन्छ?
अपसुम्निदा।
माजायो, अपसयो, अपसयो।
अपसयो।
यो चाहिँ इत्ता भन्ने भवको चाहिँ कहिले त्यो माथिको आन इसयो हुँदैन है। सुरु सुरुमा कोरियन भाषा बोल्नु नजान्दा गर्ने मिस्टेक यो एउटा हो नि, सबैजनाले हेर्नुहोस् न। अब यो इत्ता भनेको हुनु हो, हुनु भन्ने भव हो। अनि त्यसपछि नहुनु भन्नुलाई त अब त हामीले बोल्दा त आन जोड्नु भनेको छ नि त, आन जोड्नु भनेको, त्यही भएर कतिले चाहिँ आन नलेख्नुहोस् है, यो चाहिँ फेरि मैले भनेको मात्र। आन इसयो यसरी आन इसयो भनेर सुरु सुरुमा बोलिन्छ क्या, यो चाहिँ पुरै गल्ती हो। यो आन इसयो भन्यो भने त बुझ्दैन पनि कोरियनले त, त्यही भएर यो मिस्टेक गर्नु भएन। इत्ता भन्ने भवलाई चाहिँ नेगेटिभ बनाउँदा त्यो माथिको युज गर्नु भएन, सिधै इसयोको अपसयो भन्ने हो। इसुम्निदा आयो भने अपसुम्निदा भन्ने हो सिधै, त्यही भएर त्यस्तो हुन्छ। अनि अर्को पनि यस्तै छ। ये यो, ये यो भनेको अस्ति हामीले के भनेको थियो? ये यो अर्थात् यी, ये यो, ये यो अर्थात् ये यो दुईटाको अर्थ के हुन्छ? के हुन्छ भन्नु त?
हो।
अस्ति हामीले पढेको छे इरुमी रिमा ये यो भन्दै हामीले कति धेरै लेखेर पढेर यसरी सिकाएको थिएँ नि मैले। ये यो र ये यो भनेको हो भन्ने अर्थ लाग्छ जहिले पनि। त्यही भएर ये यो र ये योलाई पनि हामीले त्यो माथिको दुईटा नियम नलगाइकन सिधै आनियो, आनियो, ये यो र ए, ये र येमा माथिको नियम लाग्दैन। ये यो भनेको ये यो भनेको र ये यो भनेको हो। अनि आनियो भन्दा आनी ये यो पनि हुन्छ, आनी ये यो पनि हुन सक्छ। आनी ये यो या आनियो अर्थात् आनी ये यो दुईटै हुन्छ है। यो ये यो ये यो भनेको हो भनेको, आनी यो र आनी ये यो दुईटै भनेको चाहिँ नि होइन भनेको हो। त्यही भएर तपाईँले के बुझ्नु पर्यो, इसयो भनेको नेगेटिभ बनाउँदा अपसयो हुन्छ, ये योको आनियो हुन्छ, इएयोको आनी यो हुन्छ। सजिलो छ।
म्याम, इम्निदा पनि हो भन्ने हुन्छ होइन?
हो, इम्निदा भनेको यो हुन्छ, तर त्यो चाहिँ औपचारिकमा भयो क्या, त्यो चाहिँ सुम्निदा जोडेर बनिदा सुम्निदाको नियम भयो, त्यो औपचारिक भयो। त्यो इम्निदा भनेको पनि हो, त्यही इम्निदाको अनौपचारिक चाहिँ यही हो र यही हो।
ए ए हस् म्याम।
त्यो चाहिँ उच्च भाषा हो, यो पनि उच्चै भाषा, तर यसलाई अनौपचारिक भनेर भनिन्छ, तर यो युज चाहिँ धेरै नै हुन्छ। त्यही भएर यसलाई नै औपचारिक शिष्ट भाषा नै मानिन्छ यसलाई। हामीहरूले पनि कोरियनहरूसँग बोल्दा पनि यसरी खायो यो आयो अयो नै लाएर बोल्न पनि सकिन्छ, तर सुम्निदा बनिदा लायो भने उनीहरू खुसी हुन्छ, जे धेरै रेस्पेक्ट गर्यो भन्ने ठान्छ उनीहरूले। तर नर्मल्ली यो पनि गरेर कुरा गर्न चाहिँ मिल्छ, कुरा गर्न चाहिँ सकिन्छ। अब जस्तो अस्ति इसयो अपसयो यही आनी ये त अस्ति हामीले टन्नै वाक्यहरू बनाएको छ, अब यसको म बनाउने छैन है अहिले, तपाईँहरूले त्यो त बुझिहाल्नु पर्यो नि। अर्को कुरा नाउनको नाउन भनेको नाम हो है। नाउनको भनेको नामको अन्त्यमा आ आएमा, आ आएमा ये योको युज हुन्छ भनेर लेख्नुहोस् त। ये यो, ये यो, ये यो भनेको यही ये यो मासिरहेको हो भन्ने नै हो। जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, इ यो अनि ग तल फाचिम स आयो, इ गसुन भनेको यो कुरा, इ गसुन भनेको यो कुरा, गत भनेको कुरा हो भनेर मैले अस्ति भनेको छु। इ गसुन यो कुरा, अनि साग्वा, साग्वा ये यो, ये गसुन साग्वा ये यो, इ गसुन साग्वा ये यो भनेको के हो भन्नुहोस् त नेपालीमा?
यो स्याउ हो।
맞아요। स्याउ हो। यो सुरुमा चाहिँ कस्तो लाग्छ भने तपाईँहरूलाई जति पढ्यो बिर्सिँदै गए जस्तो, झन् झन् जिगज्याग भए जस्तो, झन् झन् हुन्छ नि थपिएको थपिएको, ए यो त कहिले बुझेरै नसकिने रहेछ भन्ने लाग्छ क्या तपाईँलाई सुरुमा चाहिँ त्यस्तो। किनभने बल्ल क ख सिकिएको हुन्छ नि, एकैचोटि यस्तो धेरै नियम आइदिन्छ अनि अपवादको नियमहरू पनि अझ पढ्नुपर्ने हुन्छ त्यही माथि। त्यही भएर तपाईँलाई सुरुमा एकदम गाह्रो होला, नसकिएला कि जस्तो लाग्ने अहिले टाइम हो क्या, किनभने धेरै रट्नु र घोक्नु पर्ने अनि धेरै अपवाद भन्छ के भन्छ धेरै आउँछ। तर जब यति मात्र बुझिसक्नुहुन्छ अनि सक्यो, पुग्यो तपाईँलाई बुक छिरिसकेपछि अनि हामीले यसरी गर्नु परेन। त्यही भएर पछि चाहिँ नि त्यस्तो गाह्रो छैन, वर्ड मिनिङ धेरै आउँछ बुकमा, त्यही हो। अनि हामीले अब हरेक कुरा इक्जाममा आउने धेरै कुराहरू बुकमा पढ्ने हो। तर अहिले चाहिँ यो हामीले ग्रामर पढिरहेको हो अहिले हामीले बेसिक कुरा। ल त्यस्तो छ।